सम्पूर्ण श्रद्धालु भक्तजनहरू राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको 27औं दिन। हामीले 27औं दिनको कथा लिएर उपस्थित पुनः भइसकेका छौँ। यहाँहरूले हामीसँगै जोडिएर श्री स्वस्थानी परमेश्वरी भगवतीको सम्पूर्ण कथा श्रवण गर्नुहोला। सम्पूर्ण कथा श्रवण गर्नाले मात्र पनि श्री स्वस्थानी परमेश्वरीको सदैव शुभ आशीर्वाद रहिराख्नेछ र स्वस्थानी व्रत गरे बराबरको फल पनि प्राप्ति हुन्छ। आउनुहोस् अब मन्त्र पुष्पाञ्जली गरेर स्वस्थानी व्रतको कथा आरम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्यः प्रसाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलीहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागले झैँ निश्वास फेरि सुस्केरा फेर्दै मत्त हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोली हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी पूजा गर्न लाग्यौ। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको नाम पनि सुनेकै छैन। कहाँ की देवी हो, के गर्न सक्दछे तिमीहरूलाई? के गरी तिमीहरूले मलाई हेला गरेर नटेरेको हो? वनमा भयौ र नभए तिमीहरूलाई अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आएकी, मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरी माताको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलीहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र चन्द्रावतीलाई शाली नदीमा डोलीबाट लडिन्। अनि ठुलो हुरी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षीरूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिथिन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो नवराज राजालाई सुनाऊ भनी राजा कहाँ गई बिन्ती गरे। हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरिबक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई। प्रजाहरू समेत साली नदीमा गएर माझीहरूलाई जलभित्र कोही छ कि जाल हानेर हेर भनी अर्याए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जलमा अल्झेर पानीको बाहिर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्ती भएका चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्याउन नसके नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, कोही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भनेर भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेत अर्घ्य दिए अनि शाली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबारमा फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुढो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान्छु भनेर मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सुनाइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावतीले भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर बडो आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै विदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली, केही मागु भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसके। भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारीहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो, किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गएर सोध भनेर भनिन्। तब भण्डारीहरू ब्राह्मण भएका ठाउँमा पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि केही अरू खाने इच्छा छ भए फेरि भोजन गर, हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कोष्ठ भएकी हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधेकी थिइन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भनेथी, त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली। केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भनी। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब हवस भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य देखेर राजमाता भाठाउँ गई हात जोडी राखेका ठाउँमा केही पनि छैन। भण्डारीहरूले गोमालाई भनी अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारे हो त्यो भात लिएर गई ब्राह्मणलाई देऊ भन्दछिन्। हे ब्राह्मण, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइरहेको भात छ, यही लगिदियोस् भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ त्यो देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्याय। ओम नारायण हरि हरि। अथ मन्त्रपुष्पाञ्जलिम्। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। आकोन्द्यन्द्युतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। जय बोलो श्री स्वस्थानी माता को जय, भक्तवत्सल भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माता स्वस्थानी परमेश्वरी भगवती र देवादिदेव महादेवको सदैव शुभ आशीर्वाद रहिराखोस्। यहाँहरूले आँटे ताकेका सम्पूर्ण शुभ मनोरथ कामनाहरू सदैव परिपूर्ण गरिदिउन्। यहाँको दिन शुभ रहोस्। राधे राधे।